सो अलराइट, आज चाहिँ डे 3 हो। अनि त्यसपछि मैले डे 3मा चाहिँ के के गरेँ भनेर म तपाईँहरूलाई देखाउँछु for the Bolt $1 million ह्याकाथनको लागि है त। So this is the front end that I have made है। फ्रन्ट एन्ड चाहिँ लगभग लगभग कम्प्लिट भयो भन्दा नि भयो। हामीले अथेन्टिकेसन र साइन इन प्रोसेसहरू चाहिँ हिजो बनाएको थियो। यहाँ साइन अप पनि गर्न मिल्यो as a client or as a contractor, as a supervisor, यो तिनवटा चिज राखेको छु मैले। अनि त्यसपछि म साइन इन गर्छु है त फर्स्टमा। सो आफ्टर मैले आफ्नो क्रेडेन्सियल राखेपछि म साइन अप भन्छु। म चाहिँ यसमा कन्ट्र्याक्टर छु। सो यसमा चाहिँ के भन्छ भने कन्ट्र्याक्टरको ड्यासबोर्ड भन्छ है। सो सिमिलरली क्लाइन्टको लागि गर्नु पऱ्यो भने के हुन्छ भने म देखाउँछु है त। सो कि मैले दुईजनाको लगइन गरेँ, एउटा क्लाइन्ट भनेर लगइन गरेँ भने एउटा चाहिँ कन्ट्र्याक्टर भनेर लगइन गरेँ। सो कन्ट्र्याक्टरको ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ, जसमा चाहिँ हाम्रो प्रोजेक्ट्स, ट्याक्स, एक्सपेन्सेस, इस्युजहरू सबै हुन्छ भने क्लाइन्टको पोर्टलमा चाहिँ my projects र प्रोजेक्ट इस्युज र प्रोजेक्ट एक्सपेन्सेस हुन्छ है अहिलेको लागि चाहिँ है। त्यसमा चाहिँ म थप्नु पर्ने छ मटेरियलहरूको कुराहरू। सो सर सपोज मैले हाम्रो एउटा प्रोजेक्ट बनाएँ, मैले नरेश श्रेष्ठ भनेर चाहिँ एउटा ठुलो भर्याङ र हाम्रो रेसिडेन्सियलमा मैले अलोकेट गरेको छु, असाइन गरेको छु भने क्लाइन्टलाई चाहिँ यसमा चाहिँ क्लाइन्टको पोर्टलमा चाहिँ तपाईँको प्रोजेक्ट यति छ, तपाईँको बजेट यति छ, तपाईँको इस्युजहरू यस्तो छ, टास्क यस्तो छ भनेर देखाउँछ। अनि माई प्रोजेक्ट्समा जाँदा यहाँ दुईजनाको देखाउँछ। यदि मैले यहाँ तिनवटा बनाएको भए, यहाँ अरू नै क्लाइन्ट बनाएको भए त्यो पोर्टलमा चाहिँ यता देखाउँदैन थियो। सो त्यो चिज फिक्स भइसकेको छ। अनि यसमा गएर मैले हेऱ्यो भने यसमा टास्कहरू के के भएको छ, एक्सपेन्सेस, इस्युज के के भएको छ होइन, सबै हेर्न मिल्छ। फर सपोज एक्जाम्पल मैले यो प्रोजेक्टमा चाहिँ बजेट भनेको 1 करोड 50 लाख थियो अरे, सपोज मैले चाहिँ 8 लाख चाहिँ मैले खर्च गरेँ भने चाहिँ मेरो बाँकी रह्यो यति भन्छ। अब केमा खर्च भयो भन्ने कुराहरू हेर्नु पऱ्यो भने एक्सपेन्सेसमा जाने, यो जेसिबी चार्ज चाहिँ मैले 8 लाखमा राखेको छु अनि पेड भइसकेको छ भन्ने कुराहरू पनि यहाँबाट देख्न पायो। अनि टास्कमा चाहिँ के के भइरहेछ भने सपोज अर्थवर्क एक्सकाभेसन्सको ड्यु डेट कति थियो, कम्प्लिटेडहरू कहिले भएको थियो भन्ने कुराहरू यहाँबाट पनि हेर्न मिल्यो होइन। अनि त्यसपछि अब इस्युजहरू केही छ भने इस्युजहरू पनि यहाँबाट हामीले क्रिएट गर्न मिल्यो है। प्रोजेक्टमा गएर यहाँ इस्युजहरू बनाएर अनि सल्भ भयो भने सल्भ भयो, अथवा रिजल्भ भएन भने यसमा रिजल्भ भएन भनेर लेख्न पनि पायो। सिमिलर यसमा प्रोजेक्ट एक्सपेन्सेसहरू के के भएको छ के के छैन सबै यसमा देख्न पाएँ। सबै कन्ट्रोल चाहिँ हाम्रो कन्ट्र्याक्टरबाट हुन्छ फर्स्टमा चाहिँ, अनि त्यसपछि चाहिँ क्लाइन्टले चाहिँ यता रिभ्यू गर्न मिल्छ। सो आजको चाहिँ यो डे 3 को अपडेट हो है त for the $1 million hackathon.